म यहाँ कसरी आएँ? के भएको थियो? के भएको थियो? त्यो दिन म नगर बसबाट कलेज जाँदै थिएँ। अनि पछि एक्कासी डिस्कर्डमा एउटा नोटिफिकेसन आयो, सबैजना थुप्रै ठाउँबाट भेला भएका रहेछ। म पनि जोइन भएँ। मैले आफ्नो चलिरहेको बसलाई रोकेँ, सडकमा उत्रिएँ र उतैतिर लागेँ। मेरो बा भन्नुहुन्थ्यो, म यसरी 12 घन्टा काममा खटिन्छु र पनि तिमीले खुलेर कलेज जीवन बाँच्न पाएका छैनौ। ऊ त्यो गम्भीर शर्माले जीवनभर गफ मात्रै गर्यो, ढाँट गर्ने आँट बाहेक अरू केही गरेन। आज तिम्रै कलेजमा पढ्ने उसको छोराको चोरीफुरी त देखेकै छु। त्यसैले यो प्रवृत्ति विरुद्ध तिमीले आफ्नो आवाज जीवनभर उठाउनुपर्छ है बाबु, उठाउनुपर्छ। बाको यही कुरा सम्झी म पनि लागेँ बालेश्वरतिर। त्यहाँ भिड यति ठुलो थियो कि कोही चिनिने थिएन, तर सबै सञ्जालतिरकै परिचितहरू थिए। त्यहाँ गएपछि एक्कासी एउटै कुनाबाट ढ्याममा गोलीको आवाज आयो। मरेरी बा भन्दै छेउमा एकजना साथी लड्यो। अनि पछि एउटा कुनाबाट सुइँ अर्को गोली लाग्यो, अर्को लड्यो, ऊ पर अर्को पनि लड्यो। मैले आफ्नो मुठी बटारेँ है, भ्रष्टाचार मुर्दाबाद भन्दै नारा लगाइरहेँ। र पछि के भयो, म उठ्दा त मेरो शरीरै बसेको थिएन, मेरो शरीरै बसेको थिएन। हो त्यसलाई हेर त, कसरी मेरो रगतमाथि टेकेर म माथि नै आरोप लगाइरहेको छ। हाँका हाँकी गुन्डागर्दीकै शैली छ अझै। फेरि अर्कोले हेर न, हाम्रो रगतमा धुलो छरेर हाम्रो बलिदानको जस लिन खोजिरहेको छ। हामीले त मागेको केवल सुशासन मात्रै, गोली होइन। हिजो यहाँ आउँदा मैले पहिलो पटक 20 वर्ष अगाडि यसरी नै आवाज उठाएर ज्यान गुमाएका दाईलाई भेटेँ। पञ्चायतको गोली लागेर आफ्नो ज्यान समर्पण गरेका ठुला भाइलाई भेटेँ। उहाँमा अहिले पछुतो बाहेक केही छैन। सोचे यदि बाँचेकाहरूको हरकत देखेर शहीदहरूले पश्चाताप हुन्छ भने यो देश कसरी बन्छ, कसरी अगाडि बढ्छ? आज बिहान यतैतिर डुल्दा मैले एक कुनाबाट गुनगुन सुने। नेपालीमा बोलेको सुनेपछि त म चाहिँ त्यतैतिर लागेँ र त्यहाँ मैले देखेँ चार शहीदहरूलाई देखेँ। तिनीहरू अनुहार बनाएर एक आपसमा कतासो गरिरहेका थिए। जब मैले त्यहाँ नमस्कार टक्राएँ तब सुखराज हजुरबा झुरुक्क उठ्नुभयो, रुँदै मतिर आउनुभयो र मलाई अँगालमा लिनुभयो, भन्नुभयो, बाबु असतीहरूले तिमीलाई पनि गोली दागे है, तिमीलाई पनि यहाँ आउनु पर्यो है। उहाँको यो कुरा सुनेर मेरो मुटु झरङ्ग भयो। उहाँले अझै एउटा कुरा भन्नुभयो, बाबु यहाँ आएपछि त सबै प्रष्ट हुँदो रहेछ, कसरी यिनीहरूले राति एउटा मुकुन्डो फुकाल्दो रहेछन् र दिन भएपछि त्यही मुकुन्डो लगाएर यो देशलाई घरलप्पै लिने योजना बनाएका हुँदो रहेछ। सबै प्रष्ट हुँदो रहेछ बाबु, सबै झलङ्ग हुँदो रहेछ। होइन, किन चुप छ यो लोक? किन आँधी चल्दैन र यिनीहरूलाई बगाएर लिएर जाँदैन? किन बाढी आउँदैन यिनीहरूलाई बगाएर लिएर जाँदैन? अब पर्ख, हामी चार पुस्ताका शहीदहरू नै एक एक वायु भनी, मसान भनी, तिमीहरूको काल भनी तल ओर्लनेछौँ। आवश्यक परेमा पृथ्वी नारायणलाई समेत गुहार्नेछौँ, गुहार्नेछौँ। हामीले यो सुन्दर देशलाई तिमीहरूले कुरूप बनाएको सहन सक्दैन। आमाको छाती चुसेर आमाकै टाउकामा लात बनाएको सहन सक्दैन। अब यो सभ्यताको बिउ मर्ने देशमा अब सभ्यताकै आँगन र फुल फुलाउँछ। हस्त, धन्यवाद सबैजना।